पल्टन छोरी मान्छेलाई उयो लाइनमा राखिदियो, छुटिनु गयो। तेरिका त्यसरी हुन्छ। ल ल ल, ए हल्ला नगर्ने।
हस् ल, हस् हस् हस्। बाबाले सुन्नु न, अनि नानीहरूलाई चाहिँ दिउँसो अनि बढाउनु लाउनुहुन्छ त? अनि बढाउनु आउँछ भन्दैछ तपाईँले। ए नानी सुन्नु न, पब्लिक ठाउँमा त्यसो नगर्नु ल। कुरा बुझेको? कुरा बुझेको नबुझेको? गुनासो छ यसमा? नानीहरूलाई ल्याएर भान्चोकमा सफा गर्नु लाउनु हुँदैन है। तपाईँ सुन्नु त, तपाईँ यहाँको को हो नि त सफा गर्ने जिम्मा लिनुभएको छ होइन त?
वडाले खटाएको अरे उहाँलाई चाहिँ।
वडाको कर्मचारी सुन्नु त, तपाईँ वडाको आधिकारिक सरकारी कर्मचारी हो अथवा नियुक्ति गरेको हो नि त अदालतले, होइन त? तर तपाईँ आफूले सफाइ गर्नु होइन, नानीहरूलाई यसरी चोकमा ल्याएर बराडे कुराड गराउने काम चाहिँ नगर्नुहोस् है ल। सोधौँ।
हुनुहुन्छ यहाँनिर विक्रम ढेका। उपप्रमुखज्यू, आज जुन यहाँ 8जना होइन, 8जनालाई चाहिँ आज रेस्क्यु गरेर पठाइएको छ।
अहिले 8जना हो।
अहिले लगभग 12 बज्न आँटिसकेको छ बेलुकाको है। अब उहाँहरूलाई चाहिँ कहाँ लगिन्छ अनि कहाँ राखिन्छ, के छ यो यसको व्यवस्था चाहिँ?
अब आज हामीले धरान उपमहानगरपालिकाभित्र रहेका बालबालिका र महिलाहरूलाई चाहिँ नि भेला गरेर चाहिँ केहीलाई अब बाल स्याहार केन्द्रमा हामी राख्छौँ र केहीलाई अब महिला जतिलाई माया घरमा राख्छौँ हामी 4जनालाई। अर्को चाहिँ नि 4जना बालबालिकालाई चाहिँ हामी भिओसीमा राख्ने कुरा कन्फर्म गरेर हामीले पठाइसकेका छौँ। बाँकी अब अरू यहाँ हामीले जति सङ्कलन गरेका थियौँ, सङ्कलन गरेका मध्येका यहाँनिर 5जना छन्। एकजनालाई उसको आफन्तको जिम्मा लाउँछौँ, एकजनाको बारेमा भोलि बिहान हामी सल्लाह गर्छौँ। अरू बाँकीलाई हामी अरू थप यहाँ बाटोमा देखेका 2-3जनालाई भेला गरेर हामी फेरि पनि अब सुधार के अरे हामी तल चाहिँ नि मानव सेवा आश्रममा हामी पठाउँछौँ। त्यही तरिका छ। र यसका निम्ति नेपाल प्रहरी, नगर प्रहरी, हाम्रो चाहिँ सामाजिक विकास महाशाखाका कर्मचारी साथीहरू, तपाईँ पत्रकार साथीहरूको पनि साथ सहयोग रह्यो।
उहाँहरूलाई
तपाईँहरू सबैलाई धन्यवाद।
अब नि उपमेयर साहब, यो उहाँहरूलाई लगिसकेपछि त्यो ठाउँमा कस्तो किसिमको उहाँहरूलाई व्यवस्था गरिन्छ, अथवा सिप सम्बन्धीका भए, शिक्षा सम्बन्धीका भए होइन, अथवा विभिन्न होला नि त, के छ त्यहाँको व्यवस्था?
अब बालबालिकाहरूको उमेर लगेपछि उनीहरूको कोर्स हुन्छ, त्यो कोर्स अन्तर्गत उहाँहरूले सबै सिस्टम गर्छन्। अब यता माया घरमा चाहिँ अब उहाँहरूको स्वास्थ्य उपचार, अरू खान्दै पिन्दै बस्ने यी अब हेर्ने काम गरिन्छ। माया घरमा गएकाहरूको बालबालिकाहरूको चाहिँ त्यो बाल सुधार गृहमा एउटा सेड्युल छ, उहाँहरूले जे जे गर्नुपर्छ त्यो सेड्युलमा पढाउने, खेलाउने, उ गर्ने होइन, त्यो सबै उहाँहरूको कोर्स अन्तर्गत राखेर चाहिँ
अब यो निकै पहिलेदेखि नै यसरी यो सडक बालबालिका होस् अथवा यहाँ सडक मानवहरू छन् नि, उहाँहरूलाई चाहिँ धरान नगरपालिका, धरान उपमहानगरपालिकाको सँगसँगै सबै सङ्घ संस्थाहरूको सहयोगमा यसरी लगिराखेको छ होइन। तर र पनि यहाँ फेरि आइराखेको अवस्था छ नि, यो चाहिँ किन, के कहाँबाट के भइराखेको छ यसरी?
घट्यो होइन, घटिया छ। अस्ति हामीले 45जना भेला गरेको यहीँदेखि हो नि, आजभन्दा 2-3 महिना अगाडि 45जना भेला गरेको, आज कति भयो भन्दा 8जना।
हो
अब 8 4, यहाँ 4 भनेपछि 12जना 13जना जति हो। एउटा घरमा पनि बिदा गर्दै चाहिँ पठाउँदैछौँ होइन, भनेपछि सङ्ख्या त घटिरहेको छ। हामीले यसलाई निरन्तर हामी जारी राख्छौँ।
यो कारण चाहिँ के पाउनु भएको छ विशेष गरी?
यो अलिकति यहाँनिर चाहिँ नि कस्तो छ भने यहाँनिर यहाँका अब बजारका मान्छेहरू हाम्रो धरानमा कस्तो छ भने माग्नेहरूलाई दिइहाल्ने, 1-2 रुपियाँ यसो चाहिँ नि सजिलै प्राप्त गर्ने, खानेकुरा पनि सजिलै प्राप्त गर्ने भएको कारणले गर्दाखेरि अब सडक मानवहरू आफ्नो लागि सुरक्षित स्थान धरानलाई ठान्दा रहेछन्। त्यसो गरेपछि अरू ठाउँदेखि पनि यहीँ आउने, हरेक हिसाबले सहज ढङ्गले आउने गरेको देखिन्छ। त्यसले गर्दा त्यसलाई नियन्त्रण गर्नको निम्ति नेपाल प्रहरी, नगर प्रहरी, हाम्रो टिम सबै लागिरहेको छ।
त्यो नानीहरू विशेष गरी बालबालिकाहरू भए होइन, अलिकति यहाँ हामीले त आज ज्येष्ठभन्दा पनि एउटा 30-35देखि माथिका पनि देख्यौँ नि त हामीले होइन, महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। यो कारण चाहिँ घर छोड्नुको कारण चाहिँ के रहेछ भन्ने हजुरले?
अब आफ्नो पहिलो कुरो पारिवारिक कारणहरू पनि छन्। त्यो पारिवारिक कारणमध्ये आर्थिक, अरू पारिवारिक झमेलाका विविध कारणहरूले पनि छोडेको देखिन्छ होइन। विशेष गरेर पारिवारिक झमेला र आर्थिकै कारणले गर्दाखेरि चाहिँ नि घर परिवारहरू छोड्ने, त्याग्ने, त्यहाँबाट विरक्तिहरू चाहिँ बाटोमा आउने जस्तो देखिन्छ कारण चाहिँ है। त्यो ढङ्गले आएको हो। त्यसो त बाहिर बरालिँदै हिँड्दै डुल्दै आउँदाखेरि धरानलाई सुरक्षित स्थानमा ठानेर यहाँ आउने र यहीँका पनि केही मान्छेहरू त्यसरी पारिवारिक रूपमा विरक्तिका मान्छेहरू यसरी सडकमा आएको देखिन्छ। तिनलाई हामी व्यवस्थापन गर्दै, निरन्तर जिम्मा लाउँदै, हामीले सुधार गर्दै यावत कामहरू गरिरहेका छौँ। अस्ति हामीले 45भन्दा बढी भेला गरेका थियौँ। आज 13 वरिपरि, 13मा पनि 12 किलोहरू।
त्यो अस्ति 45जना जुन भेला गरेर पठाइयो नि, तिनीहरू फेरि यो टोलीमा थिए कि थिएनन्?
आज एक दुईजना थिए, थिएनन्।
अनि उहाँबाट जानुहुन्छ, केही सुध्रेर आउनुहुन्छ, अनि फेरि त्यही बाटोमा लाग्ने, अनि फेरि पक्रेर पठाउनु।
फेरि त्यहाँ बाटोमा आउने देखिन्छ। आज एक दुईजना थिए, तर अब घटिरहेछ रेसियो। यो हामी निरन्तर राख्छौँ। हस्, धन्यवाद।
ल हस् त।
बाबाले
होइन, मसँग आएको छ कि
सुन्नु न, अनि नानीहरूलाई त दिउँसो अनि बढाउनु लाउनुहुन्छ त, अनि बढाउनु आउँछ भन्दैछ तपाईँले।
कसले बढाएको? बाबाले बढा होइन, कहिले काहीँ यसो उसलाई पनि यसो
ए नानी सुन्नु न, पब्लिक ठाउँमा त्यसो नगर्नु ल।
आइन्दा आउँदैन कि कहिले आउँदैन,
कुरा बुझेको? कुरा बुझेको नबुझेको?
बुझेको
गुनासो छ यसमा? नानीहरूलाई ल्याएर भान्चोकमा सफा गर्नु लाउनु हुँदैन है।
सफा गरेको होइन उनीहरू
तपाईँ सुन्नु त, तपाईँ यहाँको को हो नि त सफा गर्ने जिम्मा दिनुभएको छ होइन त?
वडाले खटाएको अरे उहाँलाई चाहिँ।
वडाको कर्मचारी सुन्नु त, तपाईँ वडाको आधिकारिक सरकारी कर्मचारी हो अथवा नियुक्ति गरेको हो नि त अध्यक्षले, होइन त? तर तपाईँ आफूले सफाइ गर्नु होइन, नानीहरूलाई यसरी चोकमा ल्याएर बराडे कुराड गराउने काम चाहिँ नगर्नुहोस् है ल।
बढाएको छैन, कहाँ बढाएको छ?
सोधौँ सोधौँ फेरि।
यसरी तपाईँले त भन्नु कहाँ पाउँछ? बढाएको छ नानीलाई कसलाई सोध्नु?
ए कान्छा, ए ओ भाइ, ए भाइ यहाँ आउँदा सुन्नुहुन्न तपाईँ? सुन्नुहुन्न?
भन्नु नि,
हाम्रो कुरा सुन्नुहुन्न भने सुन्नुहुन्न त?
नानीहरूलाई बढाएको छैन कि नानीहरूलाई म साथी आएको, नानीहरूलाई यसो रमाइलो गर्न आएको, नानीलाई कहाँ बढाउनु लागेको छ?
उहाँले बढाउनु लाग्यो भन्छ त। सुन्नु न यहाँ मेरो कुरा सुन्नु न। अनि त्यसै भन्छ त ऊ त्यहाँ हेर्नु त,
कसले ऊ नानीले बढाउँछ, उहाँ दिदीहरूलाई कहाँ नानीले बढाएको छ कहिले?
त्यसो नगर्नु है, नगराउने यहाँ चोकमा ल्याएर दिउँसो पनि आउँछ भन्छ।
दिउँसो हामी हो कि नानीहरूलाई मसँग घुम्न आएको
नगर्नु नगर्नु, राति चाहिँ मरिगयो नगर्नु है भाइ, दिउँसो नै राति नानीहरूलाई।
गर्दैन त। तपाईँले कहाँ बनाउनु हुन्छ त? यहाँ नानीले बढाएको छ कहिले पनि?
फेरि के कारवाही होला साथी।
उपमेयर साहब।
ल तपाईँहरू उठ्नुहोस् त, छोडिदिनु नलानु भनेपछि उहाँहरू नलानु।
उहाँहरू चाहिँ बुढा बुढा भएको हुनाले अथवा ठुला मान्छे भएको हुनाले उहाँहरूलाई चाहिँ यसरी छोडिएछ।
धन्यवाद। खानेकुरो केही दिनु भएन, भोक लागेको सुतेको।
भोक लागेर सुतेको भन्दै हुनुहुन्छ उहाँहरू।
हजुर, भोक लागेको थियो, केही खानु पाएको छैन।
कहाँ हो घर तपाईँहरूको चाहिँ?
मेरो हजुर मधेस तल तल उहार पारी।
अनि यहाँ चाहिँ के गर्नु आउनु भयो?
हामी यहाँ बोतल टिप्छौँ।
ए बोतल टिप्नुहुन्छ?
हजुर
ए तपाईँहरू तिनैजना?
हजुर
अनि बोतल टिप्दा त टन्न पैसा हुन्छ त हो नि?
हजुर, अहिले यो चिसो हो, त्यति बोतल पनि पाउँदैन।
हो?
हजुर, त्यही भएर अनि
ए बोतल टिप्नुहुन्छ दिउँसो दिउँसो चाहिँ?
हजुर अलिअलि पाउँछ खाने बेला। आज फेरि काम पनि भएन, अहिले भोकै सुतेको छु। फेरि के गर्ने, यस्तै हो जिन्दगी, के गर्ने
ए ल हवस् त, हवस् हवस्।
अब खाने पाएको छैन, भोकैले यसो छ भने यसो सहयोग गरिदिनु, खानेकुरो केही खाउँला।
धरान 2 नम्बरबाट कार्यालय हाम्रो रमेश राईज्यू, हाम्रो अध्यक्षज्यूले हामीलाई यो 2 नम्बर वार्डबाट खटाउनु भएको छ कि नानी
ए त्यसो हो।
हामीलाई। हजुर
जति पनि अब यहाँ फोहोर मैला यति हुन्छ, दिनभरि व्यापार व्यवसायले त फोहोर मैला भइराखेको हुन्छ होइन?
हजुर हजुर, हामी राति नै सर यो सरसफाइ गर्छौँ
त्यो चाहिँ कतिजना हुनुहुन्छ?
हामी। म छु एउटा बुढाबुढी छु हामी, उता पनि बढाएको छ सबै।
ए दिनै पछि?
हजुर, दिनै राति नै बढाएको छ।
ए राति नै?
राति नै हुनेछ अहिले जस्तो।
अघि डेक बढाएर अब यो खानपिन भइसकिन्छ, सबै सरसफाइ पनि सकिन्छ।
ए
सकेपछि खानपिन सकिन्छ, यो बढार कुढार गरेर सरसफाइ गर्छ।
अनि तपाईँहरूलाई पे चाहिँ नगरले वाडाले नै दिन्छ कि यहाँ सबै उठाएर दिन्छ?
हजुर वाडा, हजुर यहीँको सरसफाइको लागि हामी उठाएर दिन्छ।
ए त्यसो हो।
हजुर 10 रुपियाँ 15 रुपियाँ यसरी उठाएर दिन्छ।
त्यसो गर्दा भाइहरूलाई त्यसो गर्दा अनि भाइहरूलाई यसो रोजीरोटी पनि भयो होइन।
हजुर हजुर हजुर।
अरू दिउँसो चाहिँ के गर्नुहुन्छ अरू बेला चाहिँ?
दिउँसो यसो अरू बेला पनि यसो सरसफाइ हेरिरहेको छु, कुनै कुनै बेला।
ए सरसफाइ नै।
हजुर हजुर माटोहरू उठाउँछु यताउति, दसैँ ल्याउनेहरू पनि बढार्छु, उता पनि बढार्छु।
ए हाम्रो रमेश दाईले चाहिँ तपाईँहरूलाई ए यस रमेश दाईले एउटा राम्रो गर्नुभएको छ होइन।
हजुर हाम्रो वाडा कार्यालयबाट हजुर दिनु
अनि हाम्रो हर्क साम्पाङले पनि, हर्क साम्पाङको एउटा टिम हुन्छ नि, के अरे यो बिहिबार होइन?
उहाँहरू त हप्तामा एकचोटि आउनुहुन्छ सुझावको लागि। हामी त त्यसो दिन बढार्छु, दैनिक बढार्छु, दैनिक हो हामी सबै सरसफाइ राति नै हामी सरसफाइ हजुर जम्मै गर्छु हामी।
ए दैनिक। ए अनि उँभो पनि बढार्नुहुन्छ तपाईँहरू? ए टकटुकै। अनि जुन बिहिबार हुन्छ नि, बिहिबार चाहिँ उहाँहरू आउनुहुन्छ के अरे हाम्रो स्वतन्त्र होइन, स्वतन्त्र।
हजुर उहाँ बिहिबार मात्रै आउँछ, त्यो पनि बिहिबार हामी पनि उनीहरू आउनुभन्दा पनि बढार्छु हामी।
ए सँगसँगै बढार्नुहुन्छ।
हामी त ऊभन्दा अगाडि पनि सकिदिन्छु कति।
ए त्यसो है, ल ठिक छ है त।
केही पनि गल्ती गरे होइन।
यहाँको फोहोर मैला त बाहिर निकालेर फाल्नुहुन्न नि?
चारो भन्दैछु, अब कसरी फाल्नु कहाँ फाल्नु?
होइन यो चाहिँ यो
मै बढाउँछु त्यहाँ।
ए आफै बढार्नुहुन्छ?
मै बढाउँछु।
राति भन्दा नि यो तपाईँको दिउँसो चाहिँ यहाँ गाडी धेरै हुन्छ कि, त्यही भएर क्या गाह्रो हुन्छ, त्यही भएर खुल्लामा
अँ ए दिउँसो चाहिँ गाडीलाई डिस्टर्ब हुन्छ भनेर। यहाँभित्र के यो घर बनाएको हो? दिउँसो समस्या हुन्छ भनेर राति गरेको हो।
गाडी पनि धेरै हुन्छ नि त, रडहरू।
कडा काम यो।
ल राति दह्रो काम हुँदैछ यहाँ भान्चोक यतापट्टि।